दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर। तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
पहिरोबाट बच्न बेलैमा सजगता अपनाऊ।
पहिरो पूर्व समुदाय वा आफ्नो घर वरिपरि पहिरो जान सक्ने स्थानहरूको पहिचान गरी निगरानीमा राख्ने, साथै त्यस्ता ठाउँहरूमा वृक्षारोपण गर्ने।
पहिरोको चेतावनी दिने चिन्हहरू जस्तै जमिन, सडक अथवा घरमा चिरा देखिनु, भूमिगत पानीको स्रोत धमिलो हुनु, कुनै कारण बिना नै भिरालो जमिनबाट ससाना ढुङ्गा खस्नु आदिप्रति ख्याल गर्ने।
घर वरिपरि पहिरोको जोखिम घटाउन अल्पीकरणका कामहरू जस्तै भल कुलेसो काट्ने र जमिनमा परेका चिराहरू चिम्टाइलो माटोले पुर्ने, सम्भव भए पानी नछिर्ने गरी प्लास्टिकले छोप्ने।
पहिरोको संकेत पाउन साथ सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने।
पहिरो पछि घर तथा वरिपरिको अवस्था जाँच गर्ने, क्षतिको विवरण सम्बन्धित वडा तथा पालिकामा जानकारी गराउने।
बिजुलीका खम्बा ढलेका वा तारहरू लत्रिएका भए सोको नजिक नजाने, सम्बन्धित निकायमा वा प्राविधिकलाई खबर गर्ने, थप उद्धारका लागि 1149मा फोन गर्ने।
विपदबारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
प्यारा भाइ बहिनीहरू, विद्यालय बन्द भएपछि हामी फेरि तपाईहरुको सिकाइका लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौँ नि।
हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ।
हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ, अनि त कमिला रिसाएर टोकेको रहेछ।
बजारमा भएको त्यो कालो बजारी, विश्वभर नै फैलेको यो कस्तो महामारी।
हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए।
कार्यक्रममा तपाई भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 01 52 60 646 मा आफ्नो विचार र सिर्जना रेकर्ड गराउन सक्नुहुनेछ।
भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला सीआईएन र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल साउन 1 गते शुक्रबार, जुलाई 16 तारिक सन् 2021, नेपाल सम्बत 1141 असाढ शुक्ल पक्षको षष्ठी तिथि, आज साउने संक्रान्ति।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कर्णाली करिडोरको खुलालु लैफू सलिसल्ला सडक निर्माण सम्पन्न। हुम्लाका 4 गाउँ सडकसँग जोडिए। 11 महिनामा 8.75 खर्ब रेमिट्यान्स भित्रियो।
विश्वासको मत लिनका लागि प्रधानमन्त्री देउवाले हतार नगर्ने, सत्ताका लागि निर्णायक बन्दै एमालेको नेपाल समूह। पर्सीका लागि संसद अधिवेशन आह्वान। लुम्बिनीमा सत्ता पक्षकै सांसदबाट सदन बहिष्कार।
वैदेशिक रोजगारीमा जानेलाई जोन्सन एन्ड जोन्सनकै खोप दिइने। मनाङको नार्पा भूमिका सबै नागरिकलाई खोप। घिउ र तेलमा 30% मूल्य वृद्धि। देशभरका 125 राजमार्ग अवरुद्ध।
युरोपमा शताब्दीकै ठूलो बाढी, 46 जनाको मृत्यु। ब्राजिलमा कोरोना विरुद्धको खोप अभियान सुरु भएपछि मृत्युदरमा कमी। कोरोना महामारी विरुद्ध लड्न चीनले अफगानिस्तानलाई सहयोग गर्ने।
र टोकियो ओलम्पिकमा सहभागी हुन नेपाली टोली आज जापान जाँदै, राष्ट्रपतिद्वारा विदाई। क्यारेबियन प्रिमियर लिग T20 क्रिकेटको खेल तालिका सार्वजनिक।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा हुम्लाका 4वटा गाउँपालिका सडकसँग जोडिएको प्रसंग।
नेपाली सेनाले कर्णाली करिडोर खुलालु लैफू सलिसल्ला खण्डको काम सकेर सड़क विभाग अन्तर्गत हिल्सा सिमकोट योजनालाई हस्तान्तरण गरेको छ। कर्णाली करिडोर सड़क निर्माण कार्यले खुलालु लैखु सलिसल्ला सड़क आयोजनाको नेपाली सेनाले जिम्मा लिएको थियो। 2071 साल चैत 9 गते निर्माण सुरु भएको 142.75 किलोमिटर सड़क निर्माण सम्पन्न गरी सेनाले हिल्सा सिमकोट सड़क योजनालाई हस्तान्तरण गरेको कर्णाली करिडोर सड़क निर्माण कार्यदलका मेजर मिलन कार्कीले बताउनुभयो। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका 1 खुलालु लैफू हुँदै बाजुरा जिल्लाको सीमा लैफू डाँडादेखि हुम्लाको सलिसल्लासम्मको सड़क निर्माणको काम सकिएपछि अब आवत जावत र सामान ढुवानीमा सजिलो भएको हुम्लाको अदानचुली गाउँपालिकाका अध्यक्ष दल फडेराले सीआईएनसँग बताउनुभयो।
खुलालु लैफू जिते कालीकोट हुँदै माथि सलिसल्लासम्मको जुन सडक छ यसले धेरै जनतालाई राहत भएको छ, तर दीर्घकालीन ढङ्गले राहत पुग्ने अवस्था छैन। जितेमा पक्की पुलको अझै पनि समस्या छ। त्यहाँ सामानहरू थुप्रै ल्याएर जितेमा थुपार्नु पर्ने, फेरि त्यसको वारिपट्टिको पक्की पुल नहुँदा धेरै सामानहरू हराउने, थुपारेको सामानहरू, त्यस्ता खालका चुनौतीहरू पनि छन्। जुन ढङ्गले नेपाली सेनाद्वारा निर्माण गरिएको कर्णाली कोरिडोर धेरै जनतालाई टेवा पुगेको छ। कालीकोट, बाजुरा, हुम्ला, मुगुका जनतालाई खुलालु लैफू सरिसल्लासम्मको सडकले जनतालाई प्रत्यक्ष ढङ्गले धेरै खालका हिजोको पिठ्युमा भारी बोक्नु पर्ने अवस्था, घोडा खच्चरबाट बोकाउनु पर्ने अवस्था यस्तो थियो, त्यो टरेको छ।
हुम्ला जिल्लाका चारवटा गाउँपालिका ताजाकोट, अदानचुली, चंखेली र सर्केडाँडा गाउँपालिका सड़क सञ्जालसँग जोडिएको रेडियो श्रीनगर हुम्लाबाट कालीबहादुर थापाले खबर पठाउनु भएको छ। हिल्सा सिमकोट सड़क योजनाका प्रमुख विसुन दास लामाले खुलालुदेखि सलिसलासम्मको 142.75 किलोमिटर सड़कको अध्ययन गरी 12 महिना यातायात सञ्चालन गर्ने बताउनुभयो। सेनाले हिल्सा सिमकोट सड़क योजनालाई सड़क हस्तान्तरण गरेसँगै हुम्लाको चंखेली गाउँपालिकाको सलिसल्लासम्म यातायात सञ्चालन हुने भएको छ।
चालु आर्थिक वर्षको 11 महिनामा 8.75 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स 12.6%ले बढेर 8 खर्ब 70 अर्ब 94 करोड पुगेको हो। गत आर्थिक वर्षको यसै अवधिमा 7 खर्ब रेमिट्यान्स भित्रिएको थियो। कोभिड-19को महामारीले वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि रेमिट्यान्समा भने ठूलो असर परेको छैन। कोभिड महामारी र निषेधाज्ञाका कारण औपचारिक माध्यमबाट रेमिट्यान्स भित्रिएको र यसको प्रभाव सकारात्मक परेको राष्ट्र बैंकले जानकारी दिएको छ। चालु आर्थिक वर्षको जेठसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 59.9 प्रतिशतले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 12.4 प्रतिशतले घटेको थियो। कोभिडको महामारीका कारण लामो समयदेखि बचतमा रहेको देशको शोधनान्तर स्थितिमा भने घाटा पुगेको छ। जेठमा शोधनान्तर स्थिति 15 अर्ब 15 करोडले घाटामा रहेको अघिल्लो वर्षको सोही अवधिमा देश शोधनान्तर स्थिति 1 खर्ब 79 अर्ब 37 करोडले बचतमा रहेको थियो।
चौतर्फी दबाव र व्यवसायीको माग अनुसार अब वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई जोन्सन एन्ड जोन्सनको वान डोज खोप लगाउने भएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले यसअघि वैदेशिक रोजगारीमा जाने कामदारलाई भेरोसेल खोप लगाउँदा विदेश जान अप्ठ्यारो पर्ने भएकाले जोन्सन एन्ड जोन्सनको खोप नै लगाउन आग्रह गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सचिव स्तरीय निर्णय गरेर एक डोज मात्र लगाए पुग्ने अमेरिकाले अनुदान स्वरूप पठाइदिएको 15 लाख डोज मध्ये जोन्सन एन्ड जोन्सनकै खोप वैदेशिक रोजगारीमा जान लागेका नेपाली कामदारलाई लगाउने निर्णय गरेको छ। हाल वैदेशिक रोजगारीका लागि आकर्षक श्रम गन्तव्य मुलुकले जोन्सन एन्ड जोन्सन खोप लगाएकालाई आफ्नो देश प्रवेशमा अनुमति दिएकाले सोही खोप उपलब्ध गराउन विभागले यस्तो आग्रह गरेको हो।
हिमाली जिल्ला मनाङको माथिल्लो भेग नार्पाभूमि गाउँपालिकाका 18 वर्ष उमेर माथिका सबै नागरिकले कोरोना विरुद्धको खोप लगाउन पाएका छन्। 18 वर्ष उमेर माथिका सबै नागरिकले कोरोना विरुद्धको पहिलो खोप पाउने गण्डकी प्रदेशको यो नै पहिलो गाउँपालिका बनेको छ। निकै नै कम जनसंख्या रहेको नार्पा भूमिका 18 वर्ष उमेर भन्दा माथिका नागरिकका लागि दोस्रो मात्राको खोपको तयारी पनि भएको छ। तर कोभिसिल्ड खोप नरहेको र भेरोसिलको खोप पठाउन समस्या हुँदा दोस्रो खोप पूरा हुन भने सकेको छैन। स्वास्थ्य कार्यालय मनाङका प्रमुख बद्री आचार्यका अनुसार नार्पा भूमि गाउँपालिकामा 18 वर्ष माथिका सबै 400को हाराहारीमा नागरिक छन्। मनाङमा मौजदात रहेको खोप जोगाउन भने हम्मे हम्मे परेको छ। झण्डै एक महिनादेखि मनाङ विद्युतविहीन हुँदा चिस्यान उपकरण चलाउन नपाउँदा खोप जोगाउन समस्या भएको स्वास्थ्य कार्यालय प्रमुख आचार्यले बताउनुभयो। अहिले मनाङमा 80 जनालाई पुग्ने भेरोसिल खोप मौजदात छ। नार्पाभूमि गाउँपालिकाका नागरिकका लागि राखिएको त्यो खोप ढुवानी गर्न समस्या हुँदा पनि लगाउन सकिएको छैन।
प्रतिनिधि सभाको बैठक साउन 3 गते बस्ने भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिन भने हतार नगर्ने नेपाली कांग्रेसका नेताहरूले बताएका छन्। 29 असारमा प्रधानमन्त्री नियुक्त हुनुभएका देउवाले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ, तर प्रष्ट बहुमत सुनिश्चित नभएसम्म विश्वासको मत लिन हतार नगर्ने नेता मीन विश्वकर्माले सीआईएनलाई जानकारी दिनुभयो।
सरकार गठन गर्नका लागि र विगतको सरकारलाई बहिर्गमनमा लैजानका लागि र हटाउनका लागि जुन जुन दलहरूको गठबन्धनले सामूहिक प्रयत्न गर्यो, त्यो दलहरूका बीचमा अहिलेको सरकार गठन र मन्त्रीमण्डलको विस्तारका लागि अपनाउनु पर्ने न्यूनतम सहमति र केही सहमतिका आधारहरू कायम गर्ने काम नै सकेको छैन। त्यसो भएको हुनाले यो काम सकिने बित्तिकै विश्वासको मत लिने कार्यक्रमका लागि संसदमा अनुरोध गर्नुहुन्छ।
271 सांसद भएको प्रतिनिधि सभामा विश्वासको मत पाउन 136 सांसदको समर्थन चाहिन्छ, तर एमालेको माधव नेपाल पक्ष वा जसपाको महन्त ठाकुर पक्षले नसघाएको खण्डमा देउवालाई विश्वासको मत पाउन गाह्रो पर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक यही साउन 3 गते दिउँसो 4 बजेका लागि बोलाउनु भएको छ। हिजो मन्त्री परिषद बैठकले सिफारिश गरे अनुसार राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। गत जेठ 7 गते मध्यरातमा सरकारको सिफारिशमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुने फैसला गरी साउन 3 गतेभित्र बैठक बोलाउन पनि आदेश दिएको थियो।
यति बेला शेरबहादुर देउबा नेतृत्वको सरकारको भविष्य एमाले नेता माधव कुमार नेपालमा निर्भर बनेको छ। नेपाल पक्षका सांसदले विश्वासको मत दिए देउबा सरकार टिक्छ, नत्र एक महिनामै आयु सकिन सक्छ। एमाले भित्रकै आन्तरिक विवादले कुन मोड लिने हो भन्ने अलमलले पनि सरकारको स्थिरता अन्यलमा देखिएको छ। यसलाई राम्ररी बुझेका प्रधानमन्त्री देउबा अस्ति नेपाल निवासमा पुगेर विश्वासको मतका लागि आग्रह गर्नुभयो। नेता नेपालले पनि विश्वासको मतका लागि सहयोग गर्ने आश्वासन दिनुभएको छ। एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले भने संसदीय दलको बैठक आजका लागि बोलाउनु भएको छ। दिउँसो 3 बजेका लागि संसदीय दलको बैठक बोलाइएको एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सीआईएनलाई जानकारी दिनुभयो। संसद भवन नयाँ बानेश्वरमा हुने बैठकमा पार्टीका प्रतिनिधि र राष्ट्रिय सभाका सबै सांसदहरूलाई उपस्थितिका लागि खबर गरिएको भट्टराईले बताउनुभयो।
भोलिको बैठकमा हामी खास गरी भन्ने हो भने समसामयिक राजनीतिक परिस्थिति, त्यसमध्ये पनि विशेष रूपमा सम्मानित सर्वोच्च अदालतले पछिल्लो केही समयमा प्रतिनिधि सभा विघटनसँग सम्बन्धित मुद्दामा गरेको फैसलाको विषयलाई लिएर हामी त्यहाँ छलफल गर्नेछौँ। अब चल्ने संसदको अधिवेशनमा कसरी हाम्रो पार्टीलाई जनमुखी बनाउने, कसरी जनताका दैनन्दिन समस्याहरूलाई मुखरित गर्ने र कसरी संसदलाई प्रभावकारी प्रस्तुत गर्ने, कसरी प्रतिपक्षीका आवाजहरू संसदमा गुणस्तरीय र जनमुखी तरिकाले प्रस्तुत गर्ने भन्ने विषयमा पनि भोलिको बैठकमा छलफल हुन्छ।
आज संसदीय दलको बैठक बस्दैछ। संसदीय दलको बैठक अघि अध्यक्ष ओलीले स्थायी कमिटिको बैठक पनि बोलाउनु भएको छ। पार्टीको विवाद मिलाउनका लागि सक्रिय बनेका दोस्रो तहका नेताहरूले भने आजको दुवै बैठक रोक्नुपर्ने माग गर्दै आएका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सर्पको टोकाइमा प्रयोग हुने औषधि उत्पादनमा कार्यविधि बाधक।
तपाईँ सानो कार्यविधि बन्नलाई प्रोत्साहन हुँदैन भनेदेखि कहिलेसम्म होल्ड गर्न सक्ने भन्ने कुरा ठुलो विषय आएको छ क्या।
लुम्बिनीमा सत्ता पक्षकै सांसदबाट सदन बहिष्कार, घिउ र तेलमा 30% मूल्य वृद्धि, देशभरका 125 राजमार्ग अवरुद्ध लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अपनाऊ है सुरक्षा बनी होसियारी, विपद प्रकोपको गर्दै पूर्व तयारी, बाढी पहिरो भूकम्प र आँधी बेहरी, गर्छ विनाश गाउँ सहर केही नहेरी, बनौ सजग चेतनशील अपनाई होसियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी।
कोभिड-19 अर्थात कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ।
युरोपियन युनियनको आर्थिक सहयोगमा भिएसओ अकोराब एफएससीएन र आयोनद्वारा सञ्चालित प्रयास परियोजना।
बाबा, यो घरेलु हिंसा भनेको के हो?
घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन।
अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त?
आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ।
युएनओडीसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
कोभिड-19 संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई साउन 10 गतेसम्म थप गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका तीनै जिल्ला प्रशासकहरूको संयुक्त बैठकले 10 दिन निषेधाज्ञा थप गर्दै प्रावधानलाई थप खुकुलो बनाउने निर्णय समेत गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सीआईएनलाई जानकारी दिनुभयो।
10 गतेसम्म हामीले थप गरेको छ। अब साविक बमोजिमकै धेरै व्यवस्था लागू गरिएको छ। अब अहिले चाहिँ हामीले यो पसलहरू चाहिँ बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने भनेको थियो, यसलाई 1 घण्टा थपेर बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने भनेको छ। र लामो दूरीको यातायात, सार्वजनिक यातायात सञ्चालन सम्बन्धमा चाहिँ अब यसमा हामीले अनुरोध गरेको सीसीएमसी मार्फत नेपाल सरकारले नै निर्णय गर्ने हुँदा सोही बमोजिम नै हुने र अत्यावश्यक काम परि आउनेको हकमा चाहिँ अब प्रवेश गर्न दिने भनेको छ सार्वजनिक निजी सवारी साधनको हकमा।
यसैबीच पछिल्लो 24 घण्टामा थप 2676 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8256 PCR परीक्षणमा 1782 र 4512 एन्टिजेन परीक्षणमा 894 जना गरी 2676 जनामा संक्रमण पुष्टि भएको हो।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। कान्तिपुर दैनिकले विकास खर्च झन कमजोर, ऋणको भार दोब्बर शीर्षकमा खबर लेखेको छ। कृष्ण आचार्यले लेख्नुभएको छ, 2/3 बहुमतको सरकार आयो र गयो, तर बजेट परिचालनको देशको नियति उस्तै रह्यो। जेठ 15मै बजेट पेश गर्ने, असार मसान्त अगावै संसदबाट पास गराउने र साउन 1 देखि कार्यान्वयनमा लैजाने नयाँ अभ्यास पनि भए, तर पुँजीगत खर्च 3 वर्षमा निराशाजनक देखिन्छ। 3 आर्थिक वर्षमा पुँजीगत विकास खर्च 80% कहिले पुगेन, जबकि ओली नेतृत्वको सरकार आउनु पूर्व संक्रमण कालमै पनि पुँजीगत खर्च 81% रहेको थियो। बजेट पारित नहुने भएपछि मुख्यमन्त्रीबाटै प्रदेशसभा बहिष्कार शीर्षकमा आजका सबैजसो पत्र पत्रिकाहरूले खबर छापेका छन्। बजेट पारित नहुने स्पष्ट भएपछि लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलको नेतृत्वमा सत्ता पक्षले नै प्रदेशसभाको बैठक बहिष्कार गरेको छ। नीति तथा कार्यक्रम र बजेटमाथिको मतलाई सरकारमाथिको विश्वासका रूपमा समेत हेरिन्छ। आर्थिक वर्षको अन्तिम दिनसम्म बजेट पारित गराउन नसकेकाले लुम्बिनी सरकारले राजनैतिक वैधतामाथि समेत प्रश्न उठाएको भनेर पनि विभिन्न टिप्पणीहरू भइरहेका छन्। सरकारले असार 1मा ल्याएको बजेटमा छलफल सुरु भएको थियो। गत आइतबार बजेटमाथिको सैद्धान्तिक छलफल सकेर हिजो मन्त्री र मुख्यमन्त्रीले जवाफ दिनुभयो, तर पारित गर्ने बेलामा बहिष्कार गरिएको छ। भित्री पन्नामा जातीय भेदभावमा पूर्व शिक्षा मन्त्री श्रेष्ठमाथि अनुसन्धान गर्न आदेश शीर्षकमा खबर छ। सर्वोच्च अदालतले जातीय विभेद घटनामा पूर्व शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ विरुद्ध अनुसन्धान गर्न अन्तरिम आदेश दिएको छ। रूपा सुनारलाई जातकै आधारमा घर भाडा दिन अस्वीकार गरेको आरोप लागेकी सरस्वती प्रधानलाई थुनामुक्त भएपछि मन्त्रीको गाडीमा घर पुर्याएर जातीय विभेदलाई बल पुर्याएको अभियोग श्रेष्ठ माथि छ। आजदेखि अवैध मोबाइल बन्द गर्ने सफ्टवेयर लागू हुँदैछ। दूरसञ्चार प्राधिकरणले आजदेखि नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेको हो। अवैध मोबाइल डिभाइस नियन्त्रण गर्ने उद्देश्यसहित जडित प्रणाली लागू भएपछि नेपालमा भित्रिएका अवैध मोबाइल बन्द र वैध मोबाइल मात्रै सञ्चालन हुने अवस्था सिर्जना हुनेछ।
नयाँ पत्रिकामा घिउ र तेलमा 30% मूल्य वृद्धि भएको खबर छ। आर्थिक वर्ष 2077-78मा कोभिडका कारण वस्तुहरूको मूल्य श्रृंखलामा अवरोध आए पनि मूल्य वृद्धि दर भने नियन्त्रणमै देखिएको छ। आर्थिक वर्षको 11 महिनामा वार्षिक मूल्य वृद्धि दर 4.19% छ। वार्षिक औसत मूल्य वृद्धि 3.55%मा सीमित भएको छ। गत वर्ष भारतमा भन्दा धेरै मूल्य वृद्धि खेपिरहेका नेपालीहरूले यसपटक केही राहत पाएका छन्। भारतमा हालसम्मको औसत मूल्य वृद्धि दर 5.87% छ। मागमा आएको कमीले जेठमा गैर खाद्य र सेवाको मूल्य वृद्धि दर सुस्तिएको छ, तर तेल र घिउमा भने 30% सम्म मूल्य वृद्धि भएको पाइएको छ। मनसुन सुरु भएपछिको एक महिनामा देशका 125 स्थानमा राजमार्ग अवरुद्ध भएको छ। त्यसमध्ये हिजो साँझसम्म 66वटा सड़क एकतर्फी मात्र सञ्चालनमा आएका छन्। यो कुल अवरुद्ध सड़कको 53% हो। यस्तै 15 ठाउँमा सड़क पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 44 ठाउँमा दुईतर्फ सुचारू भइरहेको छ। मनसुनले सबैभन्दा बढी प्रभावित डुम्रे बेसी सहर चामे मनाङ सड़क योजनाको डुम्रे बेसी सहर चामे सड़क अझै सञ्चालनमा आएको छैन। केही ठाउँको बेली ब्रिज बगाएको छ भने धेरै ठाउँमा मस्याङदी नदीले ट्र्याक नै बगाएको छ। यसकारण तत्काल सुचारू हुने अवस्था नरहेको आयोजनाका इन्जिनियर सूरज महर्जनले बताएको खबर नयाँ पत्रिकामै लेखिएको छ। र नयाँ पत्रिकाको पहिलो पृष्ठमै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा खोलिएको ट्रस्टमा राखिएको हदबन्दी भन्दा धेरै जग्गा मालपोत कार्यालयले जफत गरेको खबर छापिएको छ। तेह्रथुमको आठराई स्थित 69 रोपनी 10 आना 1 पैसा जग्गा जफत गर्ने निर्णय भूमि सुधार तथा मालपोत कार्यालय तेह्रथुमले गरेको हो। आठराई गाउँपालिका 4मा पर्ने 7 किता र वडा नम्बर 7 किता र वडा नम्बर 5मा रहेको 6 किता जग्गा केही दिन अघि जफतको निर्णय भएको हो। भूमि सम्बन्धी ऐनको दफा 15 अनुसार ट्रस्टको नाममा गएको हदबन्दी भन्दा धेरै जग्गा जफत गर्ने निर्णय गरिएको तेह्रथुमका प्रमुख मालपोत अधिकृत ध्रुव कुमार कटुवालले बताउनुभयो।
साझा खबरमा अब प्रस्तुत छ हेलो सीआईएन।
नमस्ते, म मगलसिंह नगरपालिका वडा नम्बर 7 जनाली भण्डारी असमबाट महेश सरकार। मेरो जिज्ञासा, विद्युत विस्तार हुन लागेको यो नगरमा देरी भइसक्यो। हाम्रो वडाले गत वर्ष सहितबाट विद्युत विस्तारको थालनी गर्यो। यो वडाले सबै टोलमा 3 महिनाभित्र विद्युत बत्ती बलाउने लक्ष्य लिएको हो। अहिलेसम्म 50% काम हुन सकेको छैन। अब यो वडामा कहिले विद्युत पुग्छ, स्पष्ट गरिदिन अनुरोध गर्दछु।
विद्युत कहिले आइपुग्छ भन्ने जिज्ञासा हामीले मंगलसेन नगरपालिका अछाम वडा नम्बर 7 का वडा अध्यक्ष सिद्धराज ढुङ्गाना समक्ष राखेका छौं।
वडामा सब विद्युत विस्तार भइसकेको छ। एउटा टोल अब त्यो 5-7 घरको टोल मात्रै हो बाँकी रहेको, अरू सबै वडामा विद्युत विस्तार भइसकेको छ।
5-7 घरमा पनि अब कहिलेसम्म पुगिसक्ने हो?
त्यसका अस्ति हामीले त्यो जो प्राविधिकको सर्वे अनुसार त्यो लाइन गएको भए त्यो कहिले नै बलिजान्थ्यो, गत वर्षै बल्ने थियो। त्यो हामीले सर्वे गरेको, प्राविधिक सर्वे गरेको ठाउँबाट लाइन लिनु नमान्दाखेरि त्यहाँका उपभोक्ताहरूले फेरि यो लामो लान्ताबाद जाँदाखेरि हामीलाई अहिले अनि त्यहाँ तार पुगाउनु कठिन कठिन भइसकेको छ, भइरहेको छ। अस्ति 5 किलोमिटर हामीले त्यो प्राविधिक कटाइ पुल सुल ल्याएर पुल गाडेर तार तान्ने काम पनि भइसकेको छ र 200 मिटर मात्रै तार कम पऱ्यो र त्यो विस्तार जोड्नको लागि त्यो अवरोध भएको छ। त्यसको लागि उपभोक्ता समिति गठन छ, त्यो उपभोक्ता समितिले पहल गरिराखेको छ।
नमस्कार, म बलराम चौलागाई, कालीकोट जिल्ला शुभकालिका 4बाट बोलेको। मैले लगभग केराहरू 60 बुट्टा, कागती सुन्तला 100 बुट्टा, ओखर 100 बुट्टा, देवदार सल्लो 120 बुट्टा, टिमुर जस्ता अन्य अन्य धेरै बोट बिरुवाहरू सारेको थिएँ। त्यसको सिँचाइको लागि र त्यसको केही घेरबार र संरक्षणको लागि कतैबाट मैले सहयोग पाउँछु कि भनेर केही अपेक्षा गरेको थिएँ, तर अहिलेसम्म कसैले केही सहयोग गर्ने अपेक्षा दिएको छैन। यसको लागि कतै केही सुझाव सल्लाह पाउँछु कि?
तपाईँको जिज्ञासा हामीले शुभकालिका गाउँपालिका कालीकोटका कृषि शाखाका प्रमुख सूर्यबहादुर रावललाई सोधेका छौं।
तीनवटा अब तहबाट चाहिँ कृषि सम्बन्धी क्रियाकलाप हुन्छन्, अब सङ्घीय हस्तान्तरणका कार्यक्रमहरू हुन्छन्, प्रदेश स्तरमा कृषि विकास कार्यालयहरू हुन्छ, उहाँहरूले पनि पोखरीका, रोडका अलिक ठुला योजनाका क्रियाकलाप गर्नुहुन्छ र अब स्थानीय तहमा सानो बजेटको भोल्युम एकदमै सानो भएको हुनाले गर्दाखेरि हामीले अलिक ठुला योजनाहरू र ठुला कार्यक्रमहरू सञ्चालन गर्न नसकेको चाहिँ समस्या हो अहिले।
त्यसको लागि अब उहाँले सहयोगको लागि कहाँ जान सक्नुहुन्छ त?
तीनवटा तहबाट चाहिँ काम भयो हुनाले अब प्रदेशबाट चाहिँ कृषि विकास कार्यालय पनि सञ्चालित भयो भने उहाँहरू त्यहाँ पनि माग गर्न सक्नुहुन्छ होइन। सङ्घीयबाट पनि हस्तान्तरण भएका कार्यक्रम हुन्छ, उहाँहरूसँग पनि माग्न सक्नुहुन्छ र ठिक छ उहाँले राम्रो गर्नुभएको छ भनेपछि अब हामीले पनि त्यसको मूल्याङ्कन गरेर हामीले पनि त्यसलाई बजेट चाहिँ विनियोजन गरेर त्यसलाई उहाँहरूको समस्यालाई हल गर्न सकिने हुन्छ।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, प्रतिक्रिया र गुनासो रेकर्ड गर्न सक्नुहुन्छ।
साझा खबरमा अब विदेशको खबर। पश्चिमी युरोपमा आएको एक भीषण बाढीमा परी कम्तीमा 46 जनाको मृत्यु भएको छ। त्यहाँका अधिकारीहरूले शताब्दीकै ठूलो वर्षाका कारण बाढी आएको बताएका छन्। देशको पश्चिमी र दक्षिणी भागमा आएको बाढीमा परी जर्मनीमा 70 जना बेपत्ता रहेका र कैयौं घरहरू डुबानमा परेको त्यहाँको प्रहरीले जनाएको छ। बाढीबाट सबभन्दा बढी प्रभावित जर्मनीमा 40 जनाको मृत्यु भएको छ भने बेल्जियममा 6 जनाको मृत्यु भएको छ। लक्जमबर्ग र नेदरल्यान्ड्स पनि बाढीले नराम्रोसँग प्रभावित बनेका छन्। ब्राजिलमा कोरोना भाइरस विरुद्धको खोपमा आएको प्रगति र खोप अभियानको सफलतासँगै कोभिड अस्पताल भर्ना र संक्रमणका कारण हुने मृत्युदरमा कमी आएको ओभर वाल्डो क्रुज फाउन्डेसनले जानकारी दिएको छ। महामारीका बारेमा साप्ताहिक बुलेटिनमा संघीय अनुदान प्राप्त स्वास्थ्य अनुसन्धान सेवाले डिसेम्बरदेखि पहिलो पटक ब्राजिलको कुनै पनि राज्यमा रहेका कोभिड अस्पतालमा 90% भन्दा बढी सेवाग्राही नपुगेको उल्लेख गरिएको छ। र चीनका विदेश मन्त्री वाङ यीले अफगानिस्तानलाई कोभिड-19 को महामारीका विरुद्धमा लड्न सहयोग गर्ने बताउनु भएको छ। अफगानिस्तानलाई चीनले यसअघि नै कोभिड महामारीका विरुद्धमा सहयोग पुर्याउँदै आएको र आगामी दिनमा पनि सहयोग गर्ने धारणा उहाँले राख्नुभयो। उहाँले पछिल्लो समयमा अफगानिस्तानमा कोभिड-19 महामारीका संक्रमित बढ्दै गएको भन्दै महामारीसँग लड्ने औषधि, स्वास्थ्य उपकरणका साथै खोप उपलब्ध गराएर चीनले अफगानिस्तानलाई सहयोग गर्ने विदेश मन्त्री वाङले उल्लेख गर्नुभएको छ। विदेश मन्त्री वाङले अफगानिस्तानका विदेश मन्त्री मोहम्मद हानिफ आत्मारसँग भएको द्विपक्षीय भेटवार्ताका क्रममा यो सहयोगको आश्वासन दिनुभएको हो।
साझा खबरमा अब खेल खबर। टोकियो ओलम्पिकमा सहभागी हुन नेपाली टोली आज जापान जान लागेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालको नेतृत्वमा 10 सदस्यीय टोली आज जापान जान लागेको हो। सचिव सिलवालको नेतृत्वमा जापान जाने टोलीमा 2 खेलाडी, प्रशिक्षक र पदाधिकारी रहेका छन्। 2 खेलाडीमा जुडोका सोनिया भट्ट र सुटिङका कल्पना परियार रहनु भएको छ। जुडो प्रशिक्षक सूर्यनारायण श्रेष्ठ र सुटिङका प्रशिक्षक असीम यादव पनि टोलीमा सहभागी हुनुहुन्छ।
यसैबीच ओलम्पिकमा सहभागी हुन जापान जान लागेको टोलीलाई हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभएको थियो। वेस्ट इन्डिजमा आयोजना हुने क्यारेबियन प्रिमियर लीग CPL T20 क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। अगस्त 26बाट शुरू हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको हो। सार्वजनिक खेल तालिका अनुसार उद्घाटन खेलमा गुएना अमेजन वारियर्स र ट्रिनबागो नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। ट्रिनबागो नाइट राइडर्समा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध हुनुहुन्छ। र शहीद स्मारक सी डिभिजन लीग छनौट भदौमा आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सी डिभिजन छनौट भदौ 1 गतेबाट शुरू हुने जनाएको छ।
सर्पको विष विरुद्ध औषधि बनाउने योजना र कार्यान्वयनका चुनौती, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब सर्पले टोक्दा लगाउने एन्टी स्नेक भेनमको कुरा। विषालु सर्पले टोकेर प्रत्येक वर्ष नेपालमा झण्डै 3000 जनाको मृत्यु हुने गरेको छ। सर्पले टोकेको बिरामीलाई लगाउने खोप अर्थात एन्टी स्नेक भेनम पर्याप्त नहुँदा बिरामीलाई बचाउन सकिँदैन। एन्टी स्नेक भेनम उत्पादनका लागि सुनसरी र सर्लाहीमा तयारी भइरहेको छ, तर हालसम्म वन्यजन्तु पालन प्रजननको कार्यविधि नबन्दा खोप उत्पादनको काम अघि बढाउन सकिएको छैन।
विषालु सर्पले टोकेर नेपालको तराई क्षेत्रमा मात्रै वर्षेनी 2500 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। विषालु सर्पले टोक्दा लगाउने औषधि अभावमा पनि मानिसहरूको मृत्यु दर घट्न सकेको छैन। सर्लाहीमा सर्पपालन, एन्टी स्नेक भेनम अर्थात् सर्पको विष विरुद्धको औषधि उत्पादन परियोजनाका लागि झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले 72 करोड रुपैयाँ परियोजनामा गत वर्ष नै हस्ताक्षर गरिसकेको छ। आगामी 2 वर्षमै उत्पादन गर्ने भनिएको भए पनि सम्भव नभएको प्रतिष्ठानका अध्यक्ष रेवती पन्त बताउनुहुन्छ।
फर्दर 2-3 वर्ष अरू फेरि टाइम चाहिन्छ, त्यसको लागि चाहिँ अझै रिसर्चहरू पुग्दैन, त्यसको लागि अब घोडाहरूको फार्मिङ गर्नु पर्यो। यता हामीले त्यो उत्पादनको प्रक्रिया सुरु गरेपछि त्यता पनि हामी लाग्छौँ, 5 वर्ष जति लाग्छ हजुर।
सरकारी तहबाटै औषधि उत्पादनको लागि पहल सुरु भएको छ, तर कार्यविधि नबन्दा काम अगाडि बढ्न सकेको छैन। 2071 सालमा नै सर्पको विष विरुद्धको औषधि उत्पादन गर्न प्रक्रिया सुरुवात गरेको anti snake venom serum research and manufacturing प्राली सुनसरीले हालसम्म उत्पादन गर्न सकेको छैन। नेपालमा व्यक्तिगत वा व्यावसायिक रूपमा वन्यजन्तु पालन र प्रजननको अधिकार नभएको हुँदा प्रक्रिया अगाडि बढ्न सकेको छैन। कम्पनीका अध्यक्ष लक्ष्मीप्रसाद फुयाल।
6 महिनामा हाम्रो चाहिँ बिल्डिङ सकिन्थ्यो। अब कार्यविधिका लागि पटक पटक धाउँछौँ, कार्यविधि बन्दैन। यत्रो ठुलो इन्भेस्ट गरिसक्यौँ, लगानी गरिसक्यौँ, हाम्रो आफ्नो तपाईँको खानाका लागि बिगास काटेर पनि यो काम गरिरहेका छौँ। अब यति गर्दा पनि तपाईँ सानो कार्यविधि बन्नलाई प्रोत्साहन हुँदैन भनेदेखि कहिलेसम्म होल्ड गर्न सक्ने भन्ने कुरा ठुलो विषय आएको छ क्या।
विषालु सर्पले डसेको एकजना बिरामीलाई औसतमा 15 देखि 20 भायल एन्टिभेनम चाहिन्छ। नेपालमा वार्षिक 10 लाख भाइलसम्म एन्टिभेनम आवश्यक पर्छ। नेपालमै एन्टी स्नेक भेनम अर्थात् सर्पको विष विरुद्धको औषधि बनाउन सरकारको पछिल्लो पहल के छ? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी।
यसका समग्र प्राविधिक क्षमताहरू विकास गर्दै नीतिगत रूपमा सुधार गर्ने कुराहरू पनि सम्बन्धित विज्ञहरूसँगको राय, सल्लाह, सुझाव अनुसार मन्त्रालयमा प्राप्त हुँदै जाने र हामीले त्यसअनुसार सुधार गर्दै जाने गरी तयारीहरू त गरेका छौँ।
मुख्य गरी यस सम्बन्धी कानून नहुँदा नेपालमा नै औषधि उत्पादन गर्ने प्रक्रिया अगाडि बढ्न सकेको छैन। कार्यविधि तथा मापदण्ड निर्माणको जिम्मा पाएको राष्ट्रिय निकुञ्ज विभागका निर्देशक तथा सूचना अधिकारी हरिभद्राचार्य।
यो मापदण्ड चाहिँ ड्राफ्ट भइसकेको छ, मन्त्रालयमा चाहिँ पेश भइसकेको छैन। अब टिप्पणी चाहिँ पेश गर्नुपर्ने चाहिँ हो, जति सक्यो छिटो गर्ने भन्ने मैले बुझेको छु, त्यही हो।
नेपालमा नै सर्पदंशको औषधि बनाउन सके हजारौं नागरिकको जीवन रक्षा गर्न सकिन्छ। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश, गर्मीका कारण आउने घमौराबाट बच्न के गर्ने?
के
चिसो पानीले नुहाउने होइन, जहाँ चाहिँ छाला खुम्चेर बसेको हुन्छ त्यहाँ कस्तो हुन्छ कि पसिना जमेर बस्दिन्छ कि होइन, त्यो ठाउँमा चाहिँ पाउडर लाउने, पाउडरले चाहिँ अलिकति पसिना सोच्ने काम गर्छ होइन। जुन टिपिकल गर्मीको घमौरा हुन्छ नि, एउटा कस्तो हुन्छ नि अलिक स्किनमा सानो सानो रातो रातो बिबिरा हुन्छ जुन तपाईँलाई चिलाउँदैन पनि, जसले तपाईँलाई केही समस्या गर्दैन होइन। त्यसमा तपाईँले त्यही हो पसिना अभोइड गर्नुहोस्, गर्मी अभोइड गर्नुहोस्, अलिक शीतल खालको लुगाहरू लाउनु पर्यो, सुतीको पातलो लुगा लाउनु पर्यो होइन, सिल्कको, नाइलनको, पलिस्टरको लुगा हुन्छ नि जसले पसिना सोच्दैन हो, त्यस्तो भन्दा पनि सुतीको लुगा लाउनु पर्छ जसले पसिना सोच्छ। यो मैले भनेको उपायहरू गरेर पनि बढिरहेछ, तपाईँले चिलाउने छ भने हल्का औषधि चाहिँ चाहिन्छ। त्यस्तो बेलामा चाहिँ फेरि तपाईँले नजिकको अब हेल्थ पोस्टहरू कहाँ डक्टर हुनुहुन्छ उहाँलाई भेटेर अलिकति औषधि उपचारहरू चाहिँ गर्नुपर्ने हुन्छ।
छालारोग विशेषज्ञ डाक्टर उमा केएलसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली करिडोरको खुलालु लैफू सलिसल्ला सडक निर्माण सम्पन्न। हुम्लाका चार गाउँ सडकसँग जोडिए। 11 महिनामा 8.75 खर्ब रेमिट्यान्स भित्रियो।
विश्वासको मत लिनका लागि प्रधानमन्त्री देउवाले हतार नगर्ने, सत्ताका लागि निर्णायक बन्दै एमालेको नेपाल समूह पर्सीका लागि संसद अधिवेशन आह्वान। लुम्बिनीमा सत्ता पक्षकै सांसदबाट सदन बहिष्कार।
वैदेशिक रोजगारीमा जानेलाई जोन्सन एन्ड जोन्सनकै खोप दिइने। मनाङको नार्पा भूमिका सबै नागरिकलाई खोप। घिउ र तेलमा 30% मूल्य वृद्धि।
युरोपमा शताब्दीकै ठूलो बाढी, 46 जनाको मृत्यु। ब्राजिलमा कोरोना विरुद्धको खोप अभियान सुरु भएपछि मृत्युदरमा कमी। कोरोना महामारी विरुद्ध लड्न चीनले अफगानिस्तानलाई सहयोग गर्ने।
र टोकियो ओलम्पिकमा सहभागी हुन नेपाली टोली आज जापान जाँदै। साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाउनु भएको चियो चर्चो शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ, नेता कार्यकर्ता एउटा पार्टीको बन्ने तर अर्को पार्टीका नेता कार्यकर्तासँगको उठबस बढ्दै गएको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतको बीचको भेटघाट तीव्र बनिराखेको छ। यहाँ प्रचण्ड जस्ता देखिने एकजना व्यक्तिले ठूलो कोट लगाएका छन्। एउटा कोटको गोजीभित्र एकजना माधव कुमार नेपाल जस्ता देखिने व्यक्तिलाई राखिएको छ र त्यहाँ केही कुराकानी भइराखेको, केही भनिराखेको जस्तो लेखिएको छ। तल चाहिँ यस्तो लेखिएको छ, म त एमालेको वरिष्ठ नेता हुँ नि फेरि।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।